एक्लै खाँदा एक गाँस भात नजानी।
हामी एक हुने हो कहिले नि, ए भनेर टाढ्या थियौ पहिले नि, रातो डोरी सिरैमा।
हामी एक हुने कहिले नि, यही भनेर टार्थ्यौ नि पहिले नि भन्दै गायका निर्जला गुरुङ र गायक सुमन परियारले गाए लाइभ दोहोरी। रेनुका भट्टराई युके लन्डनको सहरमा स्टेज प्रोग्राममा व्यस्त भएकै कारणले गायक सुमन परियार र निर्जला गुरुङले प्रेम साटासाट गरे। यसरी दर्शकहरूलाई मनोरञ्जन दिँदै लाइभ दोहोरीबाट। आदरणीय दर्शकबिन नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक सुमन परियार र गायिका निर्जला गुरुङको लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, तपाईहरुको मनमा लागेको प्रतिक्रिया पनि तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। पछिल्लो समयका नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियार र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै धेरै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएका गायक अनि गायिका हुन्। तर पछिल्लो समयमा चिज गुरुङ र निर्जला गुरुङ, सुमन परियार र रेनुका भट्टराईको जोडीको चर्चा भने चुलिँदै गएको छ। तर यो लाइभ दोहोरी भने चिज गुरुङ र निर्जला गुरुङको नभएर, रेनुका भट्टराई र सुमन परियारको नभएर यो लाइभ दोहोरी भने निर्जला गुरुङ र सुमन परियारको रहेको छ। यी दुवै एक अर्काप्रति निकै प्रेमी जोडी देखिन्छन्। रातो डोरी सिरैमा तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा भन्ने बोलको गीतमा निकै चर्चामा रहेको यो गीत पनि हो। निर्जला गुरुङ र सुमन परियारले गाएको लाइभ दोहोरी सुमन परियार अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छोटो समयमा लाखौँ दर्शकहरूले मन पराउनु भएको छ। जुठो खानी लागेको छ बानी, एक्लै खाँदा एक्कास भात नजानी भन्दै गायक सुमन परियारले एक प्रश्न उठाउँछन्, जसमा गायिका निर्जला गुरुङले पनि खुसी हुँदै जवाफ दिन्छन्। हामी एक हुने हो कहिले नि, यही भनेर टार्थ्यौ नि पहिले नि भन्दै गायिका निर्जला गुरुङले यस्तै यस्तै रमाइला टोकाहरूबाट दोहोरी प्रसारण भएको छ। यो दोहोरीमा एक अर्काप्रति निकै भिजेको प्रेमी जोडी देख्न सकिन्छ। रातो डोरी सिरैमा तिमी र म जाममाया कोही टाढा भो नबसौँ पिरैमा बोलको गीतमा निकै रमाइलो लाइभ दोहोरी सुमन परियार अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छोटो समयमा धेरै दर्शकहरूले मन पराउनु भएको छ। यति बेला निर्जला गुरुङ युके लन्डनको सहरमा दर्शकहरूलाई नचाउँदैछन् भने गायक सुमन परियार नेपालमा रहेका छन्। यी दुवैको जोडीको तपाईहरुको प्रशंसा कमी नहोस्। तल कमेन्ट बक्समा उल्लेख गर्नुहोस् आफ्नो प्रतिक्रिया। तपाईहरुको जोडी कुन हो त्यो पनि चोइस गर्न सक्नुहुनेछ।